Hello guys, welcome back to my new video. फेरि पनि होइन, अहिले चाहिँ हामी क्याफेमा छौँ सबैजना। यहाँ भैयाहरू पनि छ, भाइहरू को को हो। अनि आज चाहिँ बुलेट मोडिफाई हानौँ भनेको यार, 15-19को एलोइलै छैन रे, 9 स्पोक कतै नै। बाइकको हालत बिग्रिसक्यो, यो पुरै यो उस भइसक्यो, तेल चुहिएर यो नि उस गर्न छ, वायरिङहरू नि मिलाउन छ, अनि मोबिल हाल्न छ, अनि यता यो फ्यान्टप स्यान्टप के के हो यो हाल्न छ, सिट मिलाउन छ, बेस हाल्न छ, अनि ह्यान्डल सानोवाला हाल्न छ। कामहरू धेरै छ, तर सामान त्यो फेरि will नहालिकन हाल्यो भने औडा देख्छ कि, त्यही भएर भनेको के अरे विलै पाएन के। पाउन चाहिँ पाएको थिएँ कि, तर नयाँलाई अनि 22-23 हजारले टायर बिना अनि कहाँ, अनि त्यो हल्का महँगो लाग्यो। लास्टमा अप्सनै भएन भने चाहिँ त्यही लिन्छु, अब पायो भने चाहिँ अरू नै लिन्छु के अरे। अब यहाँ के हुन्छ हेरौँ। अब सुरुमा त्यो एउटा जेबिनलाई भनेको के अरे, जेबिन आउँदैछ, जेबिन आएपछि अनि कुरा हुन्छ, अनि कता जान्छौँ भेटौँला फेरि। अनि यो चाहिँ हाम्रो स्नेकर भल दादा, विश्वास दादाले ल्याइदिएको टोपी है केटा हो। यहाँ हेर न, पिसी के के लेखेको छ होला। यहाँ फर्का, यता फर्का। अनि यो चाहिँ हाम्रो आइकोनको। पढ्न आउँछ? पढ।
थाहा छैन मुजी।
आएन, पढ्न आउन्न?
मान्छेको हाट रेस रे
बिजनेसमा जिरो आएको मान्छे परिस् होइन, बिजनेसमा जिरो ल्याएको यसले केटा यार, जिरो। छ्यामा भाइ भन्दा पनि लाजै लाउने यार, जिरो त कसरी आउँछ बे यार, जिरो आएको र बिजनेसमा यार। अब बी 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 त्यो केटा अब एकछिन जेबिनलाई कुरौँ, अनि कता गइन्छ त्यतै भेटौँला यार। खाजा साजा पनि खाएन, एकैचोटि सामान हालेर यताउति गरेर खाम्ला भनेको त्यस्तै भयो यार। अगडा हामी चाहिँ क्याफेबाट निस्किन लाग्यो। अब जेबिन चाहिँ कता पसलमा जान्छ अरे, त्यहाँ पोखरा कस्टममा गएर यसो त्यहाँ दाइहरूले बुझ्नु पऱ्यो के कसो छ होइन। यो र म जान्छौँ अहिलेको लागि चाहिँ। ल भ्लग बना। बाइकको हालत हिजो भइसक्यो कि
इन्जिन साउन्ड आएको अरे कि
इन्जिन साउन्ड नि आयो, अनि त्यहाँबाट मैले बाइक किनेबाट के बनाएको पनि छैन कि, सर्भिसिङ सर्भिसिङ गरेको छैन। मलाई फेरि कस्तो झ्याउ लाग्छ यार, एकचोटि बिग्रियो भने टोटल्ली बनाउनु मन लाग्छ कि एकचोटि। त्यही भएर कति गियरमा हालेर एकचोटि चाबी
यस। अनि केमा आउँछ नि हामी? हान्नु त भयो भयो भर्खर।
किन चाबी?
घोडा हाँसे जस्तै हाँस्दै। बटर राख्ने एकछिन। लगेर अस्ति
लगेर फाइनली हामी चाहिँ कस्टम आएर नि यहाँ दाइलाई बाइक देखाइसकेका छौँ। बाइकमा चाहिँ लास्टै खर्च रहेछ यार।
खर्च भनेको मोडिफाईको सामान धेरै हो। खर्च त छैन, मोडिफाईको सामान धेरै भयो नि त।
अब उयो अब के ढाँट्ने होइन, 60-70 नै भेट्यो होला।
त्यही भेट्यो अनि।
अब एकैचोटि त्यही हो कि मेरो पहिलाको डट नि एकैचोटि बनाउँदा 50-60 भेटाएको थियो। अब मैले बाइक लिएबाट केही बनाएको थिएन, इभन सर्भिसिङ नै गरेको थिएन। मलाई झ्याउ लाग्थ्यो कि यो झ्यासुङ झुसुङ गर्न, अनि त्यही भएर नि हो कि, त्यो भएर नि हो। त्यो बानी चाहिँ मेरो खराब छ कि, जुन साधन नि मैले टोटल्ली नबिग्रिएसम्म बनाउँदै बनाउँदिनँ कि, हो त्यो झ्याउ छ मेरो। बाइकको हालत यस्तो छ है, सबै सामानहरू हालेर will सुइल टायर सायर यताउति, अब त्यो साइड लाइट साइड लाइट टङ्की पेन्ट सेन्ट यताउति गरेर लगभग 50-60 भेट्यो होला। यिनी बनाउँछु म। यहाँ यस्तो छ हालत, बाइकको ब्याट्री डाउन भएर। गयो क्या बाइक त यार। ए फुटरेस्ट नि भन् त, फुटरेस्ट।
फुटरेस्ट नि
दाइ, सागर दाइ, यो फुटरेस्ट नि है, फुटरेस्ट।
अब बाइक बेलैमा बनाइएन केटा हो, ऊ चढेर मात्रै हिँड्ने हो, सब बिग्रेर रहेछ कि भन्नाले बिग्रेको त केही नरहेछ। सामान थप्दाखेरि अब फ्यान्टम स्यान्टम will सुइल अब त्यो ओमेले टङ्की पेन्ट गरेरै दिएको थियो। मैले अब सुरु सुरुमा बाइक किन्दा फुल फुल तेल हालेको थिएँ, त्यो तेल पनि चुहेर टङ्कीमा पनि दाग छ, त्यो पनि म पेन्ट गर्छु। यताउति गरेर गयो पैसा 50-60 हजार ट्याङ्ग। आमामामा, अब बेस सेस हाल्न पऱ्यो यताउति गर्दा त त्यही कुरा ठिक छ। अब केही छैन, बाइक चाहिँ आज म यहीँ राखिदिन्छु। अब स्कुटर फेरि माथि के अरे क्याफेमा बनाउनु दिएको 10,750को बिल आएर स्कुटर त्यहाँ, अब त्यहाँ गएर स्कुटर लिन्छु। अब एक दुई दिन स्कुटरमा हिँड्छु के अरे, बाइक अब कस्तो हुन्छ हेरौँ।
हेलो
सब बनाउनु दिएको टोटल्ली वायरिङ सायरिङदेखि लिएर सानो तिनो झिँगे मसिना सब बनाउनु दिएको।
हेलो हेलो
अब एकैचोटि बाइक बनेपछि भेटौँला केटा बाइकलाई चाहिँ। अहिलेलाई अब भाइलाई बोलाएर जानु पऱ्यो क्याफेतिर स्कुटर लिन। हामीले चाहिँ बाइक यहाँ छोडिसकेको छौँ अनि हामीलाई लिन चाहिँ हाम्रो प्यारो भाइ इन्ड्राइभ भाइ आइसकेको छ। होइन कति हो, कति हो इन्ड्राइभको? हाँ ल केटा हो, यस्तै छ अब जिन्दगानी। 60-70 हजार खर्च भइहाल्यो, अब 60-70 हजार भेटिहाल्यो यार। अब गोटी सोटी यहाँ उयो गर्दा मोडिफाई गर्दा त्यही भएर हो कि मोडिफाई गर्न झ्याउ लाग्यो कि पैसा तिर्दा नि खन्ने हो नि यार। तर केही छैन, ठिकै हो केटा हो। ल त्यही हो, अब हामी यहाँबाट क्याफे जान्छौँ। क्याफेको त्यो ग्यारेजमा स्कुटर छ, बनाएको पैसा चाहिँ मैले दाइलाई तिरिसकेँ, अघि नै हालिदिइसकेँ हो। जे होस्। अनि त्यहाँबाट के भन्छ अरे, अनि त्यहाँबाट चाहिँ हामी अब चाहिँ हाम्रो मेन भिजन के हो भाइ र गेसान मेन अबको मेन टार्गेट हामी अर्को काममा जान्छौँ फेरि।
स्कुटर निकाल्ने,
स्कुटर निकाल्न होइन, अर्को खाजा खाने होइन, ट्याटुको लागि जान्छौँ हामी।
खाजा खाने,
ट्याटुको लागि चाहिँ हामी हाम्रो दाइ भातुम जान्छौँ, हाम्रो के भन्छ अरे बोधन्स ट्याटु जान्छ। त्यहाँ गएर अब हात सात देखाउँछौँ, डिजाइन सिजाइन हेर्छौँ। अनि त्यसपछि अब मिलेछ भने दाइ फ्री रहेछ भने अहिलेबाट हान्न सुरु गरिदिन्छु, मिलेर हिँड्छ भने अब भोलितिर हानौँ ल। बाइक चाहिँ त्यस पर्सिसम्म हुन्छ अरे। त्यो एउटा अब चाहिँ हामी क्याफे गएर स्कुटर निकालेर सिधै लाग्नेछौँ बोधन्स ट्याटु हल्लन चोकतिर। केटा हामी जाँदै थियौँ कि यहाँ मालेबडानमा चाहिँ म्याच रहेछ यार, को कसको हो कुन्नी फुटबल म्याच। मान्छेहरू नि छ टन्ने यता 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 यता।
अहिले आउँदा हेर न, अहिले आउँदा
अहिले आउँदा गोल हान्नु सक्छ बे, यहाँ थोडी न मुला वर्ल्ड कप हो र।
अनि बल्ल सुरु भयो गेम।
अँ त जाऊँ जाऊँ ल केटा, अहिले आएर हेरौँ ल यार।
जाने
यहाँ चाहिँ टाइम रह्यो, अब टाइम पाइएछ भने, नत्र अब चाँडो जानु पऱ्यो बोधन्स ट्याटुतिर। ल केटा, हामी चाहिँ ग्याजेट प्लस आइसकेका छौँ।
10,000
अनि यहाँ चाहिँ फेरि बाजी खेल्ने रे।
10,000 खेल्छु स्नुकर भने त यार टेन्सन भयो यार।
के रे के रे के रे
10,000 स्नुकर पार्टी के अरे पार्टी हाल्छु।
6 10 हजार, 6 10 हजार।
क्यास राखेर ल जाऊँ न पहिला खेल्न।
पहिला गर्न यहाँबाट पुग्ने पैसा नरहन्छ भने बिल्ला हुन्न नि है।
के गर्न ल हजार हजार खेल्ने भए त मन जान्छु।
के भनेको र दाइले?
ल हजार हजार खेलौँ न ल, 10,000 त अहिले अलि खेल्नु। ल जाऊँ ल, चारजना हजार हजार खेलौँ ल बाजी ल,
त्यो विकल दाइ त हुन्न, विकल दाइले त डह्रो हान्छ, औडा हान्छ विकल दाइले।
हामी चारजना खेलौँ न त ल, जाऊँ ल जाऊँ ल,
ल ल जाऊँ ल, हजार हजार ल।
कहाँ नयाँ बजार उयोकोमा
ए नयाँ बजार यहीँ माथि जाऊँ न।
अँ ल
ल ल ल पहिला बोर्ड न बोर्ड माग न बोर्ड
जता होइन भयो कि ल।
ल केटा, अब यहाँ ट्याटु हान्न आएको दाइ चाहिँ नरहेछ आज, यहाँ बोल्दैछ दाइ।
सक्छ।
अब पुल खेल्न जानुपर्ने हो, हजार हजार बाजी ड्याङ्ग। केटा झोलेहरू झोलेहरू, ए आमा
ओ my God, हजुर पत्रुल होइन?
दाइ जता जानु दाइ जता जानु त्यतै आउन मन चलाएर
बिग फ्यान बिग फ्यान, हजुर
कहाँबाट देखेर आइस भन्नु पर्यो सिधो सिधो।
हजुर कम ब्याक। म हामी पेन ड्राइभ किन्न आएको नि यहाँ पुरन दाइकोमा।
पेनड्राइभ होइन तिमीहरू मलाई कहाँ
पेन ड्राइभ दिनु त दाइ, पेन ड्राइभ।
के हो त नि यस्तो यो बाबु, के हो यस्तो, के हो यस्तो नि खै एकचोटि कपाल खानु।
डिजेको लागि हो कि?
झोलेहरू आयो झोलेहरू। आमामामामा युके ट्रिप। बोधन्स ट्याटु त बन्द रहेछ कि दाइ नरहेछ, कता आयो बोधन्स ट्याटु खासमा? अनि अपोइन्टमेन्ट सपोइन्टमेन्ट के के लिन पनि रहेछ, झन्झट रहेछ यार। ट्याटु के ट्याटु? अँ खै अपोइन्टमेन्ट सपोइन्टमेन्ट के के लिन पर्छ अरे के, कस्तो के के? अँ त्यही
मेरो थोपडा हान्दैन त, म पैसा तिर्छु।
सबै।
कान्छी दाइ अमन दाइले मेरो थोपडा हान्दैन।
ए मेरो सोत्ला बा। ल केटा, अब यहाँ दाइले फोन गर्छु भनिसक्यो अरे। अब के के हो सिस्टम यहाँको, अपोइन्टमेन्ट सपोइन्टमेन्ट यार झ्याउ लाग्दो छ। ल केटा, हामी चाहिँ गफ गफमा यहाँ आइसक्यौँ।
1000 रुपियाँ फाल्न। उए, यस्तो हान्यो भने त अहिले अनि 4000 ल्याममा। ल हाम्रो कन्टेन्ट चाहिँ पुरन दाई, म दाई अनि यो झारे चारजनामा। अब त्यहाँ नम्बर सम्बर के के गरेर को को पर्छ हेरौँ ल। जित्न पर्छ, जित्न पर्छ। ट्याटु चाहिँ अब भोलितिर हानौँला यार, अपोइन्टमेन्ट लिएर आज दाईसँग कुरा गरेर भोलि डिजाइन सिजाइन हेरेर भोलि हान्न पर्ला। अब के गर्नु त, आज हान्छु भनेको। केटा मेरो चाहिँ सुरुको म्याच पुरन दाईसँग है। दाई र यो ए दाई र यो पऱ्यो, म र पुरन दाई। अब सुरुमै गिभअप गर्न पनि पाइन्छ है। ल केटा अब खेल्नुपर्छ। ओए हाम्रो दाजु चाहिँ आउट।
भाइलाई दिएको साह्रै रुना।
कति भयो अरे? कति? 19, 19मा 5 कति? 23।
19मा 5 23 थु।
ए 24, 24 पोइन्टले पुरन दाई।
प्राइभेट गरेर पढेको त होइन क्या?
प्राइभेट गएको होइन, कलेजै गएको। डाउन 4000 यता दिनु अब।
कस्तो आइजकमा पैसा मागिरहेको छ लास्टमा हेर्न, हेरौँ न नि।
ल केटा अब यो बाबुको र यहाँ हाम्रो दाईको सेकेन्ड प्राइज नि राख्नु पर्ने हो कि, तर 2-2 हजार छ्या सिट।
थोरै थोरै पैसामा।
हेट केटा जित्यो यार पुरन दाईलाई चाहिँ, यो दाईले चाहिँ बढाइ बवाल हान। हुन्न।
दाइ टिप्सी भएको बेलामा फकाएर ल्याएको केटाहरूले।
ए त्यस्तो हानिदिएको। ल केटा यहाँ चाहिँ दाईको र भाइको हुन्छ, दाईको र भाइको। ल केटा दादो चाहिँ यहाँ खाँदै खाँदै थियो कि के भयो दाइ? हारिस कति पोइन्टले? कति पोइन्टले हारिस?
त्यस्तै होला नि, 28।
छ्या। ल केटा अब फाइनल चाहिँ दाइ र म नहान्नु है दाइ।
Best of luck.
Best of luck. ल केटा अब 4000को लागि लास्ट म्याच। दाइ त हारिहाल्यो के अरे है। ल केटा अब जित्न पर्छ।
अब चाहिँ यहाँ दाइको भर्खर एक फल भयो अनि यो खायो भने चाहिँ जित्यो दाइले। ल जित्यो यार। ल पुरन दाइ यो नि हेरौँ न क्यास दिएको ल।
क्यास दिएको हेरौँ त। त्यस्तो 1000 रुपियाँ बढी दिने किन?
के को?
अघि दिन्छ।
ए भिडियो छ, भिडियो छ, छैन नि।
ल ल हजुर कति भयो मेरो?
ल 1 2 3।
क्यासै दिनु, क्यास दिनु।
क्यास दिनु, क्यास दिनु।
4 मात्रै रहेछ क्या?
चारै त हो नि, 1 2 3 4।
ए
हुने औडा रहेछ।
5 हो, त्यही बोनस ल।
ल या।
जित्यो।
त्यही भनेको।
कस्तो लक लाग्यो?
कस्तो लक हो र?
त्यो लग्यो तर यो त।
मसँग हार्दियो अब के भन्ने हो?
ल केटा आजको लागि यति नै होला अब।
नेक्स्ट भोलिको भ्लग।
यो चाहिँ खास केटा हेर भ्लग के अरे भ्लगको लागि हारिदिएको है।
त्यस्तो ल केटा अहिले एकछिनलाई मध्यान्तर। ल केटा हामी चाहिँ अब
विकलले सुन्यो भने के भन्ने?
हँ?
विकलले सुन्यो भने
कस्तो भाइले जित्नै हुन्न र भने?
यो त कि यता बिजोग के विकलले के अरे पत्रुर भाइसँग हार्यो भन्यो नि
बेजतै हुन्छ।
आम खिच्न पर्छ है पसलमा।
Reaction video.
म त जित्ने मान्छे हो नि त।
4000 लिएर अखल्टीमा अब
गेम भनेको गेमै हुन्छ कि?
हारजित हुन्छ।
रहेछ त यो त।
त्यही हो केटा अब चाहिँ हामी यहाँबाट ग्याजेट प्लस जान्छौँ, अनि ग्याजेट प्लसबाट चाहिँ क्याफे जान्छु, क्याफेबाट मेरो स्कुटर झिकेर चाहिँ म घरतर्फ लान्छु होइन। अनि अब बाइक मोडिफाई चाहिँ गर्न दिइसकेँ मैले, अनि त्यहाँबाट चाहिँ के भन्छ अरे ट्याटु चाहिँ अब अपोइन्टमेन्ट लिएर भोलि पर्सितिर कहिले हुन्छ म टाइम मिलाएर हान्छु। त्यो भ्लग चाहिँ छिट्टै आउँछ होला। बाइक पनि पर्सिसम्म हुन्छ, म त एकैचोटि गरौँला नि भन्ने, तर झ्यापझुप हानिदियो भने हानिदिएको हान्दै हुन्छ कि, त्यही भएर हो कि रे। अब के हुन्छ हेरौँ, दाइसँग कुरा गर्छु अहिले, अनि के भन्नुहुन्छ अब, अनि भेटौँला। अहिले चाहिँ हामी ग्याजेट प्लस जान्छौँ अब विकल दाईको रियाक्सन हेर्न। ल बुढो को होला आजको विनर?
को होला?
होइन।
भन्नु को होला?
खै बुढो?
को होला भन्नु हजुरको ओपिनियनमा?
होइन।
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 या। आमा, सुरुमै गेस हानिदियो त को विनर भनेको मै भनिदियो त, अनि थाहा रहेछ त मैले जित्छु भन्ने। के रियाक्सन हेर्नु त नि अब। को?
अर्को पालि त 5-5 हजार खेल्छस् नि त।
ए भयो भयो भयो, अब त म खेल्दिनँ, अब त म सुरुमा पुरन दाईलाई, पछि यता दाईलाई।
12 पोइन्ट।
यो त सुरुमै सेकेको जस्तो त भाइ। पुरन दाईले कति पोइन्ट खाएको भन्नु न? 29।
29।
ए के अरे 23, 23।
दाइले तर
ल केटा जितियो। 19 होइन, 19 अनि 5 खाएको होइन, मिलो 24 भयो। ल केटा, अब एकछिन यहाँ हामी बस्छौँ दाइहरूसँग, अनि क्याफेतर्फ लाग्नुपर्छ यार। आजको दिन यसै गयो यार। बाइक छोड्यो अनि यहाँ ट्याटु बुझ्न आयो, दाइ नरहेछ, अनि त्यहाँबाट खेल्न गइयो। यत्तिकै टाइम पास भयो। अहिले हेर न, रात परिसक्यो। ल केटा, म चाहिँ फाइनली क्याफे आइसकेँ। अब चाहिँ म यहाँबाट के भन्छ अरे, स्कुटर लिएर चाहिँ चुप लाएर घर जान्छु। जाडो पनि बढ्यो भन्नाले दिउँसो चाहिँ खासै जाडो थिएन, राति चाहिँ जाडो नै छ। घर गएर खानासाना खाएर अब सुत्न पऱ्यो। रेन्जर ओल्यास भयो क्या, दिउँसभरि यताउति यताउति गऱ्यो, काम त भएन, त्यही पनि यता र उति गर्दा गर्दा टाइम गयो। त्यही हो केटा, आजको लागि यति भन्दैमा see you guys in the next video. Ciao.